नमस्कार, म गोकर्ण बिष्ट। यति बेला विश्वभर मानव जातिसँगै हामी नेपालीहरू पनि कोरोना भाइरसको सङ्कट सामना गरिरहेका छौँ। सङ्क्रमणबाट जोगिन साबुन पानीले हात धुने, हिँड्दा वा बस्दा सामाजिक दूरी कायम गर्ने, हात नमिलाउने, थकाइ लाग्दा, ज्वरो आउँदा र रुवाखोकी लाग्दा स्वास्थ्यकर्मीसँग सम्पर्क गर्ने, सरकार तथा विश्व स्वास्थ्य सङ्गठनका निर्णयको पालना गर्ने जस्ता कुराहरूमा ध्यान दिउँ। यो अवस्थामा सबैलाई अप्ठ्यारो परेको छ। अझ बढी पसिना बगाएर दैनिक छाक टार्ने विपन्न परिवारको जीवन थप कठिनपूर्ण बन्दैछ। स्थानीय तहले गरिब परिवारलाई राहत वितरण गरिरहेका छन् र यति बेला एकले अर्कालाई सहयोग गर्नु मानवीय सेवा र कर्तव्य पनि हो। यो महामारीबाट सबैको जीवन रक्षा गर्न निर्वाचित प्रतिनिधिहरू, राजनीतिक व्यक्तिहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू र राष्ट्रसेवक मित्रहरूको साथै जनस्तरबाट समेत महत्त्वपूर्ण सहयोग भइरहेको छ। यो क्षणमा यहाँहरूको समस्यामा मेरो तर्फबाट समेत सक्दो सहयोग रहनेछ। दाजुभाइ दिदीबहिनीहरूलाई उच्च मनोबल र सावधानीका साथ आफ्नो ठाउँबाट सङ्कटको सामना गर्न अनुरोध गर्दछु। यो सङ्कट अस्थायी सङ्कट हो। मानव जातिले यसमाथि अवश्य विजय प्राप्त गर्नेछ। धन्यवाद।